एकचोटि म जब ट्रिटमेन्ट सकेर घर गएँ, त्यसरी घर गइसके पछाडि भर्खर ट्रिटमेन्ट सकेर गएको के, आजै गएको भनौँ न, आजै घर गएँ, गएपछि बल्ल घरमा आयो भने जस्तो हुन्छ नि त होइन। तपाईँलाई पनि अहिले लागिरह होला घर गयो भने के के न हुन्छ भने जस्तो के, घर भने जस्तो लागिरह होला अहिले बसेर होइन। तर म भन्छु के के हुन्छ होइन। घर गएँ, घर गएपछि डङरङ्ग लडेँ सोफामा होइन, घर आएको छु नि त अब त, सोफामा डङरङ्ग टिभी यसरी रिमोट चलाएर बसिरहेको छु यसरी होइन, केही हेरे पनि होइन, तर घरमा आएको छु उहाँ भनेर सोचिरहेको छु होइन, बल्ल तल्ल। अनि ड्याडी आउनुभयो, ड्याडी आइसकेपछि त के गरी पल्टेर बसेको, मान्छे जसरी बस्न यसरी कुर्सीमा भन्नु हो के। अनि मैले के सोचेँ भने आई म हरेक दिन सिटी लगाएपछि उठ्नुपर्ने मान्छे, त्यत्रो धेरै थेरापी गर्नुपर्ने मान्छे, बिहानदेखि बेलासम्म क्लासमा बस्नुपर्ने मान्छे, यस्तो दुःख पाएर पो आएको छु त म त होइन, दुःख पाएर आएको छु। अनि मैले साँच्चीकै सामान नखाने भनेर मैले सोचेको छु, तर यस्तो दुःख पाएर आइसकेपछि एटलिस्ट डगमग लडिदिएँ त के भयो कि यार। सोचाइ हेर्नु ल कसरी रिल्याप्स भएको कसरी भएको भनेर बताउँछु। लडिदिएँ त के भयो त भन्नुको अर्थ के भने नि, भन्नुको अर्थ के भने मैले छोडेर जति गरे पनि मैले खुसी पाउन सक्दिनँ नि उहाँहरूलाई। त्यस्तो सामान जुन कि साँच्चै अनेस्टली भन्नुपर्दा लाइफमा सबैभन्दा मनपर्ने चिज हो सामान मेरो लागि, लाइफमा सबैभन्दा मिठो चिज हो मेरो लागि त्यो। मेबी तपाईँहरूलाई पनि होला आफ्नै एल्कोहल, त्योभन्दा मिठो अरू के होला, स्प्राइट, माउन्टेन ड्यू त होइन होला। सबैभन्दा मिठो लाग्ने त सामान तपाईँको एल्कोहल नै होला होइन। त्यसै गरी मेरो लागि लाइफमा सबैभन्दा मिठो लाग्ने त इन्जेक्ट अथवा त्यो ब्राउन सुगर, त्यो छोडेर म बसिरहेको छु यार। तर बाउलाई के कुरामा प्रब्लम छ, सोफामा पल्टिरहेको छ ल। भनेपछि खुसी पाउन सकिँदैन, छोडे पनि हुँदैन, नछोडे पनि हुँदैन, जे जे गरे पनि चित्त बुझाउन सकिँदैन। त्यस कारणले म खाइदिन्छु भनेर मैले गएर खाइदिएको हो कि रिल्याप्स। अहिले जब म घर जान्छु नि, फर इक्जाम्पल बाइकमा गएँ, अब धुलो धाली भयो अरे, कसरी हो मेरो आँखा रातो भयो अरे क्या, मानौ न कुरा बुझ्नलाई, आँखा रातो भयो, मम्मीले आएर तेरो आँखा रातो छ त भनेर भन्नुभयो अरे के मानौ होइन। त्यस्तो भन्नुभयो भने अहिले मैले के सोच्छु थाहा छ, पहिला भए मैले के सोच्थेँ भनेदेखि यत्रो वर्षदेखिबाट मैले छोडेर बसिरहेको छु, अझै पनि शङ्का गर्ने, यस्तो पनि सोच्नु मिल्थ्यो होला नि, यस्तो पनि सोच्नु मिल्थ्यो होला नि। तर अहिले मैले के सोच्छु थाहा छ, यो खाएर हिँड्दाखेरि मैले यस्तरी तर्साएको छु नि, यस्तरी तर्साएको छु कि यत्रो वर्ष भइसक्यो तर पनि अझै पनि मुटु सिरिङ्ग गर्छ यार उहाँको। मैले कसरी चाहिँ तर्साएको छु कि, कति तर्साएको छु कि, मैले कस्तो ठुलो चोट दिएको रहेछु कि मैले। ल अहिले मैले त्यस्तो यदि भएको भए मैले यो कुरा सोच्थेँ होला कि, यो सोचाइले गर्दा म रिकभरीमा छु नि, यो सोचाइले गर्दा खाएर आएको हो भनेर कसैले मलाई अहिले सोध्यो भने मैले ए यसले मलाई यस्तो सोध्ने भनेर भन्दिनँ नि, यसले त मेरो केयर गर्छ यार भनेर भन्छु कि। एक दिन एउटा रियाबको एकजना रियाबको दाइसँग म गफ गरेर आएको, कफी खाएर बसिरहेको। त्यस कफी खाएर बस्दाखेरि अब म भर्खर भर्खर रिकभरी लिइरहेको कि, भर्खर भर्खर रिकभरी दाइहरूसँग हिँड्न थालेको म होइन, क्याफे स्याफे जान थालेको। अनि नभए त कहाँ क्याफे जानु र पारीतिर जान्थेँ। अनि त्यसपछि गफ गरिरहेको थियौँ, अनि यस्तो यस्तो भइरहेछ यार भावना, यस्तो यस्तो भइरहेछ के के भन्ने कुरा हुँदै थियो। अनि मैले दाइ, त्यो दाइलाई हुन्छ नि अलिकति जिस्काएको जसरी, दाइ तपाईँ रिल्याक्स भयो भने त कसम म त घिसारेर रियाब लैजान्छु नि भनेर भने कि होइन, रिकभरिङ दाइ तपाईँ रिल्याक्स भयो भने त दाइ म तपाईँलाई घिसारेर रियाब लैजान्छु नि भनेर भन्यो। Thank you भाइ, तिमीले मेरो बारेमा यति भन्यो, thank you भाइ पो भनिराखेँ। मैले त्यो कुरा एक्सपेक्टै गरेको थिइनँ कि उसले त्यो कस्तो भने सोच्दै नभ्याइकन उसले त्यो कुरा भनिदियो कि thank you भाइ तिमीले मेरो बारेमा यति सोच्यो मलाई एकदम खुसी लाग्यो भनेर यसरी मेरो हात समाइराखेँ। म दङ्ग परेको त्यो बेलामा, आइ म भएको भए त ए त मलाई घिसारेर रियाब लैजाने भनेर पो सोच्थेँ त, ओहो यो पो हो सोचाइ सकारात्मक भनेको, आइए यो त मैले कहिले सोचेको थिइनँ यार, दङ परेको म। म के भन्दैछु बुझ्दै हुनुहुन्छ? यदि त्यसरी तपाईँले अरूको बारेमा त्यसरी सोच्नुभयो भने, तपाईँको सकारात्मक सोचाइ तपाईँले राख्नुभयो भने तपाईँको रिकभरी आफै बलियो भयो, तपाईँको मेन्टल हेल्थ आफै बलियो भयो कि।